ल, आजको यस भिडियो चाहिँ मैले क्लास 12 को एनइबी बोर्ड एक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि लिएर आएको छु। र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ मेकानिक्समा रहेको चाहिँ फ्लुइड स्ट्याटिक्सको बारेमा चाहिँ के गर्न गइरहेका छौँ, डिस्कस गर्न गइरहेको छौँ। ल, सबैभन्दा सुरुमा चाहिँ भिस्कोसिटी भनेको के हो त होइन, भिस्कोसिटी भनेको के हो त्यो टर्मिनोलोजीबाट चाहिँ क्रिस्टल क्लियर भएर जाऊँ। सपोज होइन, हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि एउटा चाहिँ यो के रहेछ, लिक्विड सर्फेस चाहिँ रहेछ होइन, त्यो चाहिँ एउटा के छ आफ्नो फिक्स सर्फेसमा चाहिँ मुभ अन भइरहेको छ। हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ लिक्विड चाहिँ के हुन्छ, कुनै पनि एउटा लेयरमा चाहिँ के हुन्छ, मुभ डाउन हुन्छ, हो कि होइन। कुनै चाहिँ एउटा भनेको चाहिँ कुन लेयरमाथि लेयरमा चाहिँ के हुँदो रहेछ, लिक्विड चाहिँ फ्लो हुँदो रहेछ है। जस्तै मानिलिउँ यो एउटा लिक्विड भयो, त्यो लिक्विडको चाहिँ के छ, त्यो माथि चाहिँ भएको चाहिँ यो डिफ्रेन्ट लेयरहरू भयो। मानिलिउँ यो 2 मिटर पर सेकेन्डको भेलोसिटीले चाहिँ के भइरहेको, मुभ अन भइरहेको छ। त्यसै गरी यो भनेको 3 मिटर पर सेकेन्डको भेलोसिटीले मुभ अन भइरहेको छ र माथिको भनेको चाहिँ 6 मिटर पर सेकेन्डको भेलोसिटीले चाहिँ के भइरहेको रहेछ, मुभिङ भइरहेको रहेछ। ल, हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ जुन चाहिँ लिक्विडको चाहिँ के छ, भेलोसिटी कम छ, हो कि होइन। जस्तै यो के छ, यो 1 2 3 तिनवटा सर्फेस छ होइन। यो 2 नम्बरको भनेको यो सेकेन्डवाला चाहिँ लिक्विड सर्फेसको भेलोसिटी चाहिँ के छ, कम छ हो। त्यसले चाहिँ फर्स्टवाला लिक्विडसम्म चाहिँ के गर्दो रहेछ, ए तँ चाहिँ अगाडि जाने हो भनेर चाहिँ त्यसले चाहिँ अपोजिट डिरेक्सनमा चाहिँ लगाउने फोर्स रहेछ हो। त्यसलाई नै हामीले चाहिँ के भनिँदो रहेछ, भिस्कोसिटी भनिँदो रहेछ। ल, अब हामी चाहिँ भिस्कोसिटी जानिसकेपछि चाहिँ यस च्याप्टरबाट चाहिँ हामीलाई सोधिने एउटा अर्को इम्पोर्टेन्स क्वेसनतर्फ चाहिँ लागौँ।
अब चाहिँ हामीले भिस्कोसिटी भनेको के रहेछ बुझिसक्यौँ होइन।
हामीलाई के सोध्छ
त्यसपछि अर्को हामीलाई चाहिँ यस च्याप्टरबाट चाहिँ सोधिने अर्को इम्पोर्टेन्ट डेरिभेसन भनेको के हो भन्दाखेरि चाहिँ न्युटनको चाहिँ ल अफ भिस्कोसिटी भनेको के हो त अरे होइन। अब सबैभन्दा सुरुमा हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि एउटा लिक्विड सर्फेस हो, त्यो लिक्विड सर्फेस चाहिँ आफ्नो के छ, एउटा फिक्स सर्फेसमा छ होइन। त्यसको चाहिँ दुईवटा लेयरहरू छ, दुईवटा होइन, जति पनि लेयरमाथि लेयरमा चाहिँ के हुँदो रहेछ, लिक्विड चाहिँ फ्लो हुँदो रहेछ। Let us suppose चाहिँ यो दुईवटा चाहिँ के हो, लिक्विडको यो दुईवटा लेयर हो होइन। यो लेयरलाई सपोज यो दुईवटा चाहिँ लिक्विडको दुईवटा लेयर रहेछ, यसलाई मैले ए लेयर भने, यो माथिकोलाई चाहिँ के भने बी लेयर भने। सपोज यो चाहिँ के छ भन्दाखेरि चाहिँ भी भन्ने भेलोसिटीले चाहिँ के भइरहेको रहेछ, मुभ भइरहेको रहेछ। सर्टेन ए भन्ने एउटा लेयर रहेछ, त्यो लेयर चाहिँ के रहेछ, भी भन्ने भेलोसिटीले चाहिँ के भइरहेको, मुभिङ अन भइरहेको रहेछ। सर्टेन यो भनेको यहाँबाट फिक्स सर्फेसबाट चाहिँ यहाँसम्म माथिको त्योसम्मको लेयरको डिस्टेन्सलाई चाहिँ मैले के भने एक्स माने भने यहाँभन्दा माथिसम्मको डिस्टेन्स भनेको चाहिँ हाम्रो के हुने भयो, एक्स प्लस डिएक्स हो कि होइन हो। एक्स प्लस डिएक्स भनेको स्मल चेन्ज इन एक्स हो कि होइन। सर्टेन एक्स भन्ने चाहिँ एउटा लेन्थ रहेछ अरे होइन। त्यसै गरी अर्को भनेको के हो, एक्स प्लस डिएक्स हुने भयो। सर्टेन यो एउटा के छ, भी भन्ने भेलोसिटीले मुभिङ अन भइरहेको छ भने अर्को यो माथिको लेयर चाहिँ कुन चाहिँ भेलोसिटीमा मुभ अन हुने भयो, भी प्लस केमा, डिभीमा, चेन्ज इन स्मल भेलोसिटी हो कि होइन हो। यो सर्टेन के छ, यो लिक्विड सर्फेसको चाहिँ के छ, ए भन्ने चाहिँ एउटा के रहेछ, सर्टेन एरिया रहेछ। अब तिमीहरूले लेट गर्ने कुरा चाहिँ कन्सिडर गर्न सक्छौ होइन। Let us consider any two liquid moving at the distance x and x plus dx respectively from the fix layer होइन। त्यसै गरी v plus dv with the respective velocity, म लेखिदिइ नै हाल्छु त्यसलाई है। ल, त्यसपछि चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि न्युटनको ल अफ भिस्कोसिटीले के भन्दो रहेछ भन्दाखेरि कुनै पनि एउटा लिक्विड सर्फेस चाहिँ मुभिङ अन भइरहेको रहेछ भने त्यसको चाहिँ के हुँदो रहेछ, अपोजिट डिरेक्सनमा चाहिँ के हुँदो रहेछ, त्यो फोर्स चाहिँ के गर्दो रहेछ, एक्ट गर्दो रहेछ। त्यसलाई नै हामीले के भनिन्छ, भिस्कोसिटी भनेर माथि डिफाइन गरेको हो कि होइन हो। ए नम्बरमा चाहिँ हामीले के लेख्न सकिन्छ भन्दाखेरि directly proportional to area। एरियासँग चाहिँ के हुँदो रहेछ, फोर्स भनेको चाहिँ त्यो भिस्कस फोर्स चाहिँ केसँग प्रोपोर्सनल हुँदो रहेछ, डाइरेक्टली एसँग प्रोपोर्सनल हुँदो रहेछ। त्यसै गरी बी नम्बरमा भनेको चाहिँ के हो, it is directly proportional to velocity gradient। ल, भेलोसिटी ग्रेडियन्टलाई चाहिँ के भनिन्छ, डिभी बाई डिएक्स भनिन्छ। डिभी भनेको के हो, small change in velocity and dx भनेको चाहिँ स्मल चेन्ज इन डिस्टेन्स है। ल, अब हामीले चाहिँ दुवैवटा टर्मलाई चाहिँ के गरिदिउँ, combining both equation I and double I। मैले इक्वेसन I र डबल I दुवैलाई कम्बाइनिङ गरिदिएँ भने के हुन्छ, F is directly proportional to dV by dx। अब प्रोपोर्सनालिटी साइनलाई चाहिँ हटाउनको लागि चाहिँ हामीले के गर्न पर्यो, एउटा चाहिँ एउटा चाहिँ के चाहियो चाहिँ हामीलाई चाहिँ प्रोपोर्सनालिटी कन्सटेन्ट चाहियो कि चाहिएन? हो, प्रोपोर्सनालिटी कन्सटेन्ट भनेको चाहिँ हाम्रो के हो? इटा ए डिभी बाई डिएक्स हो। यो यान भनेको चाहिँ के हो भन्दाखेरि इटा, यो इटालाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि कोएफिसिएन्ट अफ भिस्कोसिटी भनिन्छ होइन, भिएसयुएसवाइटी कोएफिसिएन्ट अफ भिस्कोसिटी भनिन्छ। त्यसै गरी अर्को के नेगेटिभ साइनले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि चाहिँ अपोजिट डिरेक्सनमा चाहिँ के अपोजिट डिरेक्सनमा चाहिँ फोर्स लागिरहेको छ। लिक्विड चाहिँ एउटा डिरेक्सनमा मुभ अन भइरहेको छ भने त्यसको अपोजिट डिरेक्सनमा चाहिँ के लागिरहेको छ, फोर्स लागिरहेको छ भन्ने कुरो चाहिँ नेगेटिभ साइनले चाहिँ इन्डिकेट गर्छ। हो, यसरी चाहिँ अब हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ न्युटन ल अफ भिस्कोसिटीलाई चाहिँ के गर्न सकिन्छ, डिराइभ गर्न सकिन्छ। त्यसै गरी अब तिमीहरूले यहाँबाट कोएफिसिएन्ट अफ भिस्कोसिटी पनि निकाल्न सक्छौ होइन। एफ चाहिँ के छ, यो एफ हुने भयो, यो मल्टिप्लाईको फर्ममा छ, यो मल्टिप्लाईको फर्ममा छ, तलपट्टि आउँदा डिभाइडमा जान्छ, A dV by dx is equal to eta हो कि होइन? हो, यसरी चाहिँ तिमीहरूले के गर्न सक्छौ, कोएफिसिएन्ट अफ भिस्कोसिटीलाई पनि डिनोट के गर्न सक्छौ, डिराइभ गर्न सक्छौ। र यसको एसआई युनिट भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि कहिलेकाहीँ तिमीहरूलाई यो what is the SI unit of coefficient of viscosity भनेर पनि सोध्न सक्छ है। SI unit of coefficient of viscosity भनेको चाहिँ के रहेछ भन्दाखेरि newton second per meter square हो। यो चाहिँ हाम्रो के रहेछ, एसआई युनिट रहेछ। ल, आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ न्युटनको ल अफ भिस्कोसिटी पढ्यौँ होइन। अर्को नेक्स्ट भिडियोमा चाहिँ म चाहिँ यो रिलेटेड सम इम्पोर्टेन्ट न्युमेरिकल र।